महिमाले हाम्रो जीवनमा के प्रभाव ल्याउँदछ? हामीले यो वर्षमा 2025लाई महिमाको वर्ष भनेर घोषणा गरेका छौँ। हामीले महिमाको बारेमा धेरैचोटि परमेश्वरको वचन सुन्दैछौँ। हाम्रो जीवनमा परमेश्वरको महिमा आउनुपर्छ भनेर हामीले दाबी पनि गर्दैछौँ। तर परमेश्वरको महिमा हाम्रो जीवनमा आएपछि के हुन्छ? हामीले यो कुरालाई राम्रोसँग बुझ्नुपर्छ। अघि भाइ गणेशले कति राम्रोसँग 1 कोरिन्थी 13 अध्यायको 1 देखि 13 पद मजाले नदेखेर मिलाएर पढ्नुभयो। उहाँले घरेलु सङ्गतिमा सुनाउनु भएको थियो। अनि मैले भने, भाइ, संसारले प्रेम दिवस मनाउँदैछ, तपाईँले प्रेमको बारेमा खण्ड पढ्नुभएछ, तपाईँले यो हप्ता चर्चमा सुनाउनुपर्छ। यस कारणले गर्दा जसलाई हामीले प्रेम गर्छौँ, जसलाई हामीले आदर गर्छौँ, जसलाई हामीले हाम्रो जीवनको सबै कुरामा पहिलो स्थानमा राखेका छौँ, उहाँ हाम्रो जीवनमा आफ्नो महिमाद्वारा आएपछि के हुन्छ? प्रिय, यदि यो कुरा बुझ्यौँ भने परमेश्वरको वचन हाम्रो पनि जीवनमा पुरा हुन्छ। आमेन। आउनुहोस्, हामी यही सम्बन्धी केही खण्डहरू हामी हेर्नेछौँ। यहाँ स्लाइडमा देखाएको छ ग्लोरी अथवा परमेश्वरको महिमा। दुई किसिमको चित्र छ त्यहाँ। एउटा चित्रमा कालो धेरै छ, सेतो थोरै छ। एउटा चित्रमा सेतो धेरै छ, कालो। अनि हाम्रो पनि जीवनमा जब परमेश्वरको महिमा आउँदछ भने हामीलाई कालोबाट के बनाउँछ? सेतो बनाउँछ। जब हामी हेर्छौँ येशूको रूप परिवर्तन भयो, महिमाको रूपमा आउनुभयो, उहाँको वस्त्र कस्तो थियो? सेतो भयो। अनि सेतो भन्ने कुरालाई बाइबलमा जहिले पनि परमेश्वरको उपस्थितिको पवित्रतालाई बताइएको छ। यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा हामी परमेश्वरको पवित्रताको उज्यालोपनमा जिउनुपर्छ। र जब परमेश्वरको पवित्रताको उज्यालोपनमा वा अथवा उहाँको महिमालाई लिएर जब हामी जिउन थाल्छौँ नि, हाम्रो जीवनमा परमेश्वरको विजयी जीवनको सुरुवात हुन थाल्दछ। हामीले अर्को स्लाइडमा हेर्छौँ, ग्रिक भाषामा डोक्सा भन्ने शब्द प्रयोग गरेको छ महिमाको बारेमा। ग्रिक भाषामा डोक्साले परमेश्वरको तेज, शक्ति, पवित्रता र महानतालाई जनाउँछ। यसलाई हामीले यस प्रकारले बुझ्न सकिन्छ कि परमेश्वरको तेज हाम्रो जीवनमा आइसकेपछि हाम्रो जीवनका विभिन्न कुराहरूद्वारा, कामहरूद्वारा त्यो कुरा देखिन्छ। जसरी हामीले भन्छौँ नि, भन निर्बलले म बलियो छु। जब हामी निर्बल भएर परमेश्वरको उपस्थितिमा आउँदछौँ भने प्रभुले भन्नुहुन्छ, तिमी निर्बल छैनौ, तिमी बलियो छौ। सुरुमा हामीलाई बुझ्न गाह्रो हुन्छ। जब हाम्रो जीवनमा त्यो कुरालाई हामी विश्वास गर्छौँ नि, अनि विश्वासद्वारा साँच्चै हाम्रो जीवनमा परमेश्वरले प्रमाणित गर्नुहुन्छ कि हामी निर्बल होइन, हामी के छौँ? बलियो छौँ।
अनि जब हामी निर्बलताबाट बलियोपनमा जब हामी प्रवेश गर्छौँ, संसारका मानिसहरूले हेर्छन्, उनीहरूले भन्छन् यो मानिस त निकै डराउने मानिस थियो, अहिले यसको बोली त फेरिएछ, किन होला? पछिबाट उनीहरूले थाहा पाउँछन् यो मानिसले येशू ख्रीष्टलाई विश्वास गरेको छ। त्यो भनेको के हो भने परमेश्वरको महिमा हाम्रो जीवनद्वारा अरू मानिसले पनि देख्यो, किनकि हामी डरबाट हामी परमेश्वरको शक्तिमा अथवा निडरको जीवनमा प्रवेश गरेका हुन्छौँ। जब हामी पापमय जीवनबाट धार्मिकताको जीवनमा जिउँछौँ भने पनि त्यहाँ पनि थाहा हुन्छ परमेश्वरको महिमा हाम्रो जीवनमा आएको छ भन्ने कुरा। हामीले हेर्छौँ जखायास पैसाको मात लाएर यस्तो मात लायो कि उसलाई वाक्क लायो, यति पैसा उसँग थियो, उसलाई वाक्क लायो, उसलाई थाहा भयो यो पैसाले मलाई परमेश्वरको आनन्द, परमेश्वरको उपस्थितिको अनुभव दिएको छैन भने उसलाई थाहा पायो। अनि जब उसको घरमा येशू ख्रीष्ट आउनुभयो, उसले घोषणा गर्यो, अब मलाई पैसा होइन, मलाई को चाहिन्छ? येशू। जब हाम्रो पनि जीवनमा येशू आउनुहुन्छ भने हामी येशूलाई पैसा भन्दा बढी प्रेम गर्न थाल्छौँ, अनि त्यो कुरा हाम्रो जीवनद्वारा देखिन्छ। नयाँ नियममा यो विशेष गरी येशू ख्रीष्टमा परमेश्वरको महिमाको बारेमा प्रकट रूपमा जनाउनलाई प्रयोग गरिएको शब्द हो। डोक्साले मानिसहरूले उपासना, परमेश्वरको लागि प्रशंसा र अनन्त जीवनको आशा जोड्दछ। यसले क्रिस्चियन धर्मशास्त्रमा परमेश्वरको चरित्र र उहाँको कार्यहरूको पूर्ण महत्त्वलाई प्रकट गर्दछ। जब परमेश्वरको महिमा हाम्रो जीवनमा आएपछि परमेश्वरले आफ्नो बारेमा संसारका मानिसहरूलाई बताउन सुरुवात गर्नुहुन्छ। यो कुरालाई बुझ्नको लागि कलस्सी 1 अध्यायको 26 देखि 27 पदमा हामी पढ्नेछौँ। अघि हामीले प्रकाश 1:3 के पढेका थियौँ भने उच्च स्वरले पाठ गर्ने मानिसको हो, धन्यको हो। यस कारणले गर्दा हामी यो खण्डलाई उच्च स्वरले पाठ गरेर धन्यका बनौँ। पढौँ, 1 2 3 ल। युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा। आमेन। ख्रीष्ट को हुनुहुन्छ? महिमाको आशा। महिमाको आशा। कसरी येशू ख्रीष्ट महिमाको आशा बन्नुभयो त? कसरी? अनि यो कुरा रहस्य हो भन्छ बाइबलले। यो कुरा के हो? रहस्य हो। यो रहस्यलाई हामीले बुझ्नुपर्छ। यो रहस्यलाई बुझेनौँ भने हामी येशूको आशामा अगाडि बढ्न सक्दैनौँ। यो आशा कसरी आयो भन्ने कुरा हामीले बुझौँ। एक साथले गरेर हामी ध्यान दिएर सुनौँ। परमेश्वरको वचनमा के लेखिएको छ भने परमेश्वरले हामीलाई मोल तिरेर के गर्नुभएछ? किन्नु भएको छ, अलग्याउनु भएको छ। केले मोल तिरेर किन्नु भएको छ? 1 पत्रुस 1 अध्यायको 18 र 19 पद जोरसँग पढिदिनुहोस्। 1 पत्रुस 1 अध्यायको 18 र 19 पद।
तिमीहरूले जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरू सुन वा चाँदी जस्ता नाश हुने सामानहरूद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्खोट र निष्कलङ्क कुमारको येशू ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ।
आमेन।
हामी धेरैचोटि यो खण्ड पढेर अलिकति कन्फ्युज हुन्छौँ, कहिलेकाहीँ झुक्क्याउने कुराहरू हुन्छ। यो खण्ड पढेपछि कतिपटक हामी झुक्किन्छौँ, होइन? कहिलेकाहीँ फिटकिरी र मिश्री अगाडि राखिदियो भने आँखाको अगाडि भए पनि थाहा हुँदैन। झुक्क्याउने कुराहरू धेरै छ संसारमा। अस्ति केक काट्ने बेलामा मैले पनि फुफू गर्दै थिएँ, पछिबाट पो याद आयो यो त अस्तिको क्रिसमसको मोमबत्ती हो, यो फु गरेर निम्नेवाला होइन, यो त ओरिजिनल भन्दा राम्रो देखिएछ, हो कि भन्नुहोस् त? प्रिय हो, कतिपटक हामी पनि झुक्किन्छौँ क्रिस्चियन जीवनमा, हामी को हौ भन्ने कुरा। शैतान धेरै बाटो छ, उसले हामीलाई झुक्क्याउँछ। यस कारणले गर्दा हामी झुक्किन हुन्न। यसलाई राम्रोसँग पढौँ। लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूबाट दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। हामी छुट्याइएका छौँ, के तिरेर? दाम तिरेर। यहाँ तल के लेखेको छ? हामी के द्वारा छुट्याइएका होइनौ? सुन र चाँदीद्वारा होइन। भनेपछि दुईटा दाम छ, दुईटा दाम छ। एकातिर सुन चाँदी, सुन चाँदी भनेपछि सुन चाँदीलाई मात्र नमानौँ, संसारको कुनै पनि भौतिक बहुमूल्य कुराहरू। अर्कोतिर येशूको रगत। किन परमेश्वरले येशूको रगतलाई प्रयोग गर्नुभयो? किन येशूको रगतलाई परमेश्वरले प्रयोग गर्नुभयो? यसको थुप्रै कारण छ। येशूको रगत पवित्र थियो। येशूको रगत बलिदानबाट निक्लेको रगत थियो। येशूको रगतमा परमेश्वरको प्रतिज्ञा लुकेको थियो। उत्पत्तिको 3 अध्यायको 15 पदबाट नै त्यहाँ बताइएको थियो, एकजना व्यक्तिले शैतानको शिरलाई के गर्छ? कुच्याउनुहुन्छ। अगमवाणी भएको थियो। त्यो अगमवाणी पुरा गर्नको लागि येशूको रगतद्वारा परमेश्वरले हामीलाई किन्नुभयो। हामीले जब एफिसी 2 अध्यायको 1 पददेखि पढ्छौँ भने त्यहाँ कति कुरा क्लियर हुन्छ। एफिसी 2 अध्यायको 1 देखि 6 पद पढिदिनुहोस्। एफिसी 2 अध्यायको 1 देखि 6 पद कसैले पल्टाएर पढ्नुहोस् र अर्कोले फिलिपी 2 अध्याय पल्टाइराख्नु होला, हामी त्यो पनि देख्नेछौँ। पहिला हामी एफिसी 2 अध्यायको 1 पददेखि पढौँ।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
हामी मरेका थियौँ। पहिला हामी के थियौँ? हामी मरेका थियौँ। सुन्दै हुनुहुन्छ? हामी पहिला के थियौँ? मरेका थियौँ। कहिलेदेखि? अदनको बगैँचादेखि। अदनको बगैँचामा हाम्रो के भएको थियो? मृत्यु भएको थियो। किनभने परमेश्वरले आदम र हव्वालाई के भन्नुभएको थियो? तिमीहरूले यो फल नखानु। उनीहरूले त्यहाँ पनि झुक्किएर फल खाए। खाएपछि परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले यो फल खाएपछि तिमीहरू के हुन्छौ? मर्छौ। तर उनीहरू मरेको कुरा देखाएको छैन। उनीहरूको शारीरिक मृत्यु भएको होइन, उनीहरूको आत्मिक मृत्यु भएको। शरीरमा त हामी जस्तै थिए, ठ्याक्कै हामी जस्तै थिए। फल खाइसकेपछि बोल्दै थिए, हेर्दै थिए, हिँड्दै थिए, रमाउँदै थिए, तर परमेश्वरको नजरमा उनीहरू के भएका थिए? मरेका थिए। एफिसी 2 अध्यायको 1 पदले पनि यही कुरा भन्छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। परमेश्वरले हामीलाई के गर्नुभयो? जीवित पार्नुभयो।
त्यसपछि के लेखेको छ?
तिमीमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका खण्डमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ।
हामी पहिला कसको सन्तान थियौँ? हाम्रो बुवाको नाम के थियो पहिला? यहाँ के भनेको छ? खण्डमा जे लेखेको थियो पढौँ। दियाबलस त चोर पनि ले, दियाब के के हो के के भनेछ उसलाई। ऊ त फटा, उसको हजारौं नाम हुन्छ, डुप्लिकेट हजारौं हुन्छ, ओरिजिनल एउटै हुन्छ। उसको नाम त कति हो कति। तर यहाँ के लेखेको छ? अनाज्ञाकारिताका सन्तान। हाम्रो बुवा पहिला को थियो? अनाज्ञाकारिता। अनि यूहन्ना 8 अध्यायमा त्यो बुवाको नाम अर्को पनि निकनेम छ, चोर भनेको ठाडै। ऊ त चोर हो, उसको कामै के हो? पहिला हाम्रो बुवाको थियो, कति लाज लाग्छ है भन्नु, चोर थियो। हामी चोरको छोराछोरी थियौँ। अनि त्यो बेला हामी के भएका थियौँ? मरेका थियौँ। परमेश्वरले हेर्नुभयो, मैले बनाएको मानिस आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा यति शक्तिशाली बनाएको मानिस अरूले चोर्यो, चोरेर लयो। कसको घरमा पुग्यो? परमेश्वरको मानिस चोरको घरमा। अनि चोरले के काम गराउँथ्यो भने जे जे नराम्रो छ त्यो त गर, आज्ञाकारितामा होइन, केमा जिउनु? अनाज्ञाकारितामा। अनि अनाज्ञाकारितामा जिउने मानिसको साइन के हो? एफिसी 2 अध्यायमा फेरि जाऊँ।
तिनीमध्ये हामी सबै अघि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि हिँड्थ्यौँ।
ध्यान दिनुहोस्, अनाज्ञाकारितामा जिउने मानिसको साइन के हो? हाम्रो साइन के हो? शरीर र मनको इच्छा। शरीरले जे भन्यो त्यही गर्ने, मनमा जे आयो त्यही गर्ने। मनको राजा, मनको राजा र शरीरको राजा। आफ्नो शरीरलाई आफै ड्राइभिङ गर्ने, आफ्नो मनलाई आफै ड्राइभिङ गर्ने। परमेश्वरले हेर्नुभयो, अरे यो मान्छेले त आफ्नो जीवनको गाडी चलाइरहेछ, आफै ड्राइभर छ, अब यसको जीवन के हुन्छ? एक्सिडेन्ट हुन्छ। कसले हेर्नुभयो? परमेश्वरले। अनि सबै यो गराउने को थियो? चोर थियो। अनि त्यो चोरलाई भन्नु, ए चोर, तैँले के गरेको यो? तैँले मेरो सृष्टिलाई, मेरो मानिसलाई तैँले यस्तो गराउने हो? चोरको आवाज ठुलो थियो, चोरको आवाज ठुलो थियो। उनले के गरेको थियो? कलस्सी 2 अध्यायमा हामी जाउँ। कलस्सी 2 अध्यायमा चोरको कामलाई हामीले स्पष्ट रूपमा हेर्नेछौँ। कलस्सी 2 अध्यायको 14 र 15 पद।
र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै काम लाग्नेहरूलाई क्रुसमा खिलाखिली गर्नुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई बिसप र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो।
आमेन। येशूको रगत बगाएपछि हाम्रो जीवनमा परमेश्वरले विजय प्राप्त गर्नुभयो। चोरले के राखेको रहेछ? तमसुक, झुट बोलेको झुट, लुके लुकिकन युट्युब हेरेको झुट, इलिगल काम गरेको, जाँड रक्सी सुर्ती चुना के के गुटखा सबै सब तमसुक। अनि परमेश्वरलाई भन्छ, कहाँ तपाईँको मान्छेले त के गरेछ? झाँड रक्सी खाएछ, पापको काम गर्यो नि, त्यो मेरो हो नि। उसले आफ्नो आफ्नो दाबी पेश गर्यो, परमेश्वर तपाईँको मानिस त मेरो हो नि, किन? यो त पाप गर्छ, पाप गरेपछि मेरो भयो नि। अब पापीलाई स्वर्गमा लग्न मिल्दैन। यदि पापीलाई स्वर्गमा लग्ने भए माया गरेर पनि केही फरक पर्दैन। पापीलाई स्वर्गमा लग्ने बित्तिकै पहिलो सिट कसले खोज्छ? चोरले। चोरले भन्छ मैले पनि पाप गर्छु, मलाई पनि अगाडि लग्नुहोस्। तपाईँले कहाँ चोरहरूलाई, मेरो सबै छोराछोरीहरूलाई तपाईँले स्वर्गमा लग्नुहुन्छ, मलाई पनि लग्नुहोस्। अनि परमेश्वरले एउटा योजना गर्नुभयो, एउटा प्लान गर्नुभयो। त्यो चोरी भएका मानिसहरू जो हामी थियौँ, जसले पापले आफ्नो राज्य गरिरहेको थियो, परमेश्वरलाई एकदम दया लाग्यो, एकदम टिठ्याउनु भयो। अनि त्यो चोरले सुन चाँदी पनि दिएको थियो। चोरको आशिष के पनि हुन्छ कहिलेकाहीँ? संसारका सुन चाँदी, एक नम्बरको फटा हो त्यो। येशूलाई पनि के भन्यो, ल हजुर तपाईँले पुरा हेर्नुहोस्, माथि गएर हेर्नुहोस्, सबै जति छ कसको हुन्छ? तपाईँको। तर येशूले चोरलाई चिन्नुहुन्छ। यस कारणले गर्दा बाइबलले के भन्छ, तिमीहरू आफ्नो पुर्खाको सुन र चाँदीद्वारा तिमीहरू किनिएका होइनौ। त्यो सुन र चाँदी त कसको पनि हुन सक्छ, चोरको पनि हुन सक्छ, दियाब्लसको पनि हुन्छ। यस कारणले गर्दा परमेश्वरले अब प्लान गर्नुभयो, परमेश्वरले प्लान गर्नुभयो, अब यो चोरी भएका मानिसहरूलाई किन्नको लागि म सुन चाँदी प्रयोग गर्दिनँ, म हिरा मोती प्रयोग गर्दिनँ, म संसारको धन सम्पत्ति प्रयोग गर्दिनँ। यस्तो महँगो चिज म यो चोरलाई दिन्छु कि यिनीहरूलाई छुटकारा मिलोस्, चोरले मेरो मान्छेहरूलाई के गरोस्, छोडोस् र उसको तमसुकहरू माग्छु। ल तेरो तमसुकहरू के छ मेरो मान्छेहरूको, ल कसले कसले पाप गरेछ, सारा संसारको मानिसहरूको हाम्रा पापहरूको तमसुक परमेश्वरले चोरको अगाडि ल्याएर, ल मेरो मानिसहरूले पाप गरेका छन्, गल्ती गरेको छन्, तैँले उनीहरूलाई झुक्क्याएको छस्, ल अब उनीहरूको सट्टामा म आफ्नो पुत्रलाई क्रुसमा चढाउँछु, तेरो सबै कानुनी दाबीहरू र तेरो तमसुकहरू के भयो, अब च्यात्ने भयो। सारा संसारका मानव जातिको पापको तमसुक परमेश्वरले कलवरी क्रुसमा च्यातिदिनु भयो। अनि बाइबलले भन्छ त्यो चोरलाई परमेश्वरले खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। ऊ हेरेको हेरै भयो, उसको पुरै हतियार के भयो, अब सकियो, ऊ जिरोमा आयो, उसको शिरलाई के गरियो, प्रियो, यो काम गर्नको लागि परमेश्वरले येशूको रगतद्वारा हामीलाई किन्नुभयो। अनि त्यो रगतको बारेमा के भनेको छ, यो रगतको मूल्य कति? मूल्य छैन। त्यो मूल्य हुने बित्तिकै पहिलो नम्बरमा किन्नको आउँछ, फेरि चोर आउँछ, फेरि किन्न आउँछ। अनि परमेश्वरले यति महँगो कुराबाट हामीलाई किन्नुभयो, अनि हामीलाई किनेर उहाँले हामीलाई आफ्नो पक्षमा राख्नुभयो, आफू। अब त्यो चोरलाई, दियाब्लसको राज्यलाई, उसले जहाँ जहाँ पाप गरेको छ, जहाँ जहाँ उसले मानिसलाई भ्रममा पारेको छ, अब परमेश्वरले हाम्रो शरीरलाई प्रयोग गर्नुहुन्छ। हाम्रो शरीरलाई के गर्नुहुन्छ उहाँले? प्रयोग गर्नुहुन्छ। अनि परमेश्वरको लागि हामी के हुन्छौँ? बहुमूल्य हुन्छ, बहुमूल्य हुन्छ। किनभने अब हाम्रो मूल्य सुन र चाँदीको मूल्य। यस कारणले प्रिय, कहिल्यै पनि परमेश्वरको आशिषलाई सुन र चाँदीले साटफेर गर्न हुन्न। हामी सुन र चाँदी पायो भन्दैमा मक्ख नपर, किनभने सुन र चाँदी कसले पनि दिन्छ? चोरले, दियाब्लसले, शैतानले पनि दिन्छ। हामी योभन्दा अगाडि घरेलु सङ्गतिमा हामीले एउटा खण्ड पढेका थियौँ। कहिलेकाहीँ शैतानले पनि मिठो आशिष दिन्छ। शैतानले पनि के गर्छ? मिठो आशिष दिन्छ, होइन? इजरायलीहरू के भए? यो मरुभूमिको देशमा मन्ना खाँदा खाँदा वाक्क भयो। यो चर्चमा आशिष आशिष भन्दा भन्दा के भयो? वाक्क भयो। अब संसारको आशिष पनि चाहियो नि। गनगन गरे इजरायलीहरूले, हामीलाई मासु खान पाएन, लसुन भएन, प्याज भएन, यसरी हुँदैन, ल खान्छौ ल खाऊ। अनि उहाँले पुरा बटाई चरा खान लाउनु भयो। मुखमा राख्ने बित्तिकै तिनीहरूको अगुवाहरू के भए? मरे।
त्यहाँ त्यही लेखेको छ। परमेश्वर दिनुभयो, के गर्ने, उपाय छैन, अब मान्दैनन्। अनि उनीहरूलाई सिकाउनु भयो परमेश्वर। कतिपटक शैतानले हामीलाई आशिष यस हेतुले दिन्छ कि त्यो आशिष भनेको फाँसीको फन्दा हुन्छ, फाँसीको फन्दा हुन्छ। तर हाम्रो आत्मिक आँखा खुलेको छैन भने हामी सजिलै के गर्छौँ? ल फिटकिरी खाऊ भनेपछि हामी खान्छौँ? खान्नौ। फिटकिरी कस्तो हुन्छ? टर्रो हुन्छ, सबैलाई थाहा छ। के मन पर्छ? मिश्री। ल आऊ आऊ मिश्री खाऊ। लास्टमा पर पुर्याइसकेपछि यो मिश्री रहेनछ, के रहेनछ? के रहेछ? फिटकिरी। र फिटकिरीमा के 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 मिलाएको हुन्छ, उसले नाश गरिदिन्छ। शैतानको योजना यही। परमेश्वरले इजरायलीहरूलाई के भन्नु भने, तिमीहरू दास हौ, तिमीहरू 400 वर्षसम्म कति दुःख पायो, मलाई साह्रै माया लाग्यो तिमीहरूमा। हेर त यिनीहरू मिश्रीहरूले कति तिमीहरूको सम्पत्ति खाइदिएछन्, नआत्य तिमीहरू मिश्र देश छोडेर गएपछि मैले त्यो मिश्रीहरूको हृदयलाई चेन्ज गरिदिन्छु। खाने मिश्री गरेको कुराहरू होइन है, देशको कुरा गरेको, फेरि नझुक्किनु होला। त्यो मिश्रीहरूको हृदय चेन्ज हुन्छ कति बेला? जब इजरायलीहरू दासत्वको देश छोडेर उनीहरू कनान देशमा प्रवेश गर्छ अथवा यात्रा सुरु गर्छ। अनि उनीहरूले अन्तिम समयमा मिश्रीहरूसँग माग्छन्, अनि मिश्रीहरूले के दिन्छन्? सुन्छन्। ओहो कति खुसी, ओहो परमेश्वरले के दिनुभयो, परमेश्वर कति भलो हुनुहुन्छ, कति राम्रो हुन्छ। कहिल्यै पनि नसोचेको, खान गाह्रो हुन्थ्यो, काम गर्न गाह्रो हुन्थ्यो, नोकरी गरिन्थ्यो, अरूको पिटाइ पनि खानु पर्थ्यो, तर अहिले त परमेश्वरले के दिनुभयो? सुन दिनुभयो। कति खुसी भयो होला। तर हजुरहरूले बाइबलमा हेर्नुहोस्, त्यो चोरले के गरेको छ भने मरुभूमिको यात्रामा गएर त्यो सुनद्वारा मूर्ति बनाउन लागेछ। खण्ड पढ्नु होला, सुन्दै हुनुहुन्छ? त्यो चोरले के गर्यो भने जब मोसा माथि डाँडामा 40 दिन 40 रात परमेश्वरको अगाडि लम्पसार परेर परमेश्वरको व्यवस्थाको लागि उनी परमेश्वरको उपस्थितिमा थिए भने, ल मोसा के भयो के हो, आएनन्, यसरी त हुँदैन, अब हामी फेरि कहाँ फर्किनुपर्छ? मिश्र देश फर्काउँ, हामीलाई धोका भयो, हामीलाई ठगियो। हारुन पनि त्यही थिए। हारुनलाई भयो तपाईँ अगुवा होइन, हुँदैन, मोसा त गयो, कता गयो कता गयो, अब तपाईँले हामीलाई के गरिदिनु पर्यो? फर्काउनु पर्यो। अनि मोसा ल ल सबैले आफ्नो सुन के गर, निकाल। सबैले सुन के गरे? निकाले। निकालेपछि त्यसको के बनाए? बाछो पो बनाए। आगोमा हालिदिएपछि के निक्ल्यो? बाछो निक्ल्यो। अनि परमेश्वरले थाहा पाउनुभयो, रिसाउनु भयो, मोसा हेर, यी सबै मानिसहरूले मलाई 10 पटक जाँच गरेका छन्, यिनीहरू फेरि बिग्रे, जाऊ तल। तल गएपछि त पुरा रमाइलो भइरहेछ, पिकनिक खाए जस्तै, ए पुरा बलिदान गरेर पुरै मौजमा डुबेको छन्। नेपाली बाइबलमा कुनै कुनै बाइबलमा लीला गरेको भन्छ। लीला राम्रो कुरा होइन। उनीहरू मौज मजामा डुबेछन्। अनि मोसाले हेरे, एकदम रिसाए, तिमीहरू कस्तो मान्छे छौ, तिमीहरू कस्तो मान्छे छौ, तिमीहरूले परमेश्वरको 10वटा विपत्तिबाट तिमीहरूलाई बचाउनु भयो। दिनमा बादलको खाँबो, रातिमा आगोको ज्वाला, तिमीहरूलाई अगुवाई गर्नुभयो, पानी दिनुभयो, सबै कुरा तिमीहरूलाई दिनुभयो। अहिले केही समयको लागि तिमीहरूले उहाँलाई धोका दियौ। ल अब दण्ड के हुन्छ भने तिमीहरू कोही पनि कनान देशमा पुग्न पाउँदैन। कालेब र यहोशू मात्र कहाँ जान्छन्? कनान देशमा।
परमेश्वरले उनीहरूलाई दण्ड दिनको लागि बाइबलमा लेखेको छ, उनीहरू मरुभूमिको यात्रामै 40 दिनको यात्रा एक दिन बराबर एक वर्षको दण्ड पाइयो। प्रिय, यदि हामीले शैतानको आशिषलाई परमेश्वरले दिएको आशिष हो भनेर मानेर बसिरहेका छौँ भने होसियार हौँ, होसियार हौँ। कसरी छुट्याउने? परमेश्वरको आशिष हो कि शैतानको आशिष हो? सजिलै छुट्याउन सकिन्छ। परमेश्वरले दिएको आशिषमा कसलाई मात्र फाइदा हुन्छ? परमेश्वरलाई मात्र फाइदा हुन्छ। शैतानले दिएको आशिषमा मनको इच्छा र शरीरको इच्छा पुरा गर्न पाइन्छ, फरक हुन्छ। अनि शरीर र मनको इच्छा हामीले पाएको सम्पत्तिबाट पुरा भइरहेको छ भने कसको महिमा भइरहेको छ? शैतानको। किनभने एफिसी 2 अध्यायको 1 देखि 4 पदमा त्यही कुरा भनेको छ। अनि शैतानले के गर्छ भने हामीलाई येशूको रगतद्वारा किनिएका मानिसहरूलाई फेरि के द्वारा किन्छ? झुक्क्याएर सुनद्वारा, चाँदीद्वारा, बहुमूल्य थोकद्वारा। उसले येशूलाई छोडेन भने हामीलाई पनि छोड्नेवाला। यस कारणले प्रिय हो, हामी आफ्नो महिमा परमेश्वरलाई मात्र दिनुपर्छ। जब हाम्रो जीवनमा परमेश्वरको महिमा हुनको लागि हामी तयार भएका हुन्छौँ, हामी ख्रीष्टको रगतलाई विश्वास गरेका हुन्छौँ, हाम्रो ज्ञानले भन्छ मेरो जीवनमा येशू प्रभु मेरो मालिक हुनुहुन्छ, यति विवेकले भनिसकेपछि हामी शैतानको कुरामा झुक्किन हुन्न। हामी जहिले पनि परमेश्वरको महिमा खोजी गर्नुपर्छ। हिब्रू 1:3 पद पढिदिनुहोस्।
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब हुनुहुन्छ र परमेश्वरको र सेवाको धरती हुनुहुन्छ र सम्पूर्ण विषयलाई उहाँले बनाउनुहुन्छ र पापको गर्नुभएपछि उनीले परमेश्वरको पवित्रता गौरवको उज्यालो स्थानमा उहाँ विराजमान।
त्यहाँ क्लियर के लेखेको छ? सबै कुराहरू हाम्रो जो महिमाको आशा हुनुहुन्छ उहाँमा केन्द्रित छ। हाम्रो जीवनको आशिष, हाम्रो जीवनको खुसी, हाम्रो जीवनको रमाहट, सबै कुराहरू केमा राखेको छ? येशूमा, येशूमा। तर त्यो येशूले राख्नु भएको आशिषलाई हेर्नको लागि हाम्रो हृदयको आँखा उज्यालो हुनुपर्छ। हाम्रो हृदयको आँखा खुलेको छैन भने हामी परमेश्वरले राखेको आशिष कहिल्यै पनि देख्न सक्दैनौँ। अनि यसको मेन काम शैतानको हो। शैतानको इच्छा छैन कि हामी रियल ओरिजिनल, हामी पक्का आशिष पाऊँ भनेर शैतानको इच्छा होइन। किनभने ऊ त चोर हो, उसले त 10 चोटि चोर्छ हामीलाई। हामी परमेश्वरको छोराछोरी भइसके पनि फेरि हामीलाई के गर्न खोज्छ? चोरी गर्न खोज्छ। के गर्न लाएर? पाप गर्न लाएर। र पाप जहिले पनि हाम्रो शरीर र मनसँग सम्बन्धित हुन्छ। यस कारणले गर्दा हामी पापबाट बच्नको लागि हाम्रो शरीर र मनलाई हामीले कन्ट्रोल गर्नुपर्छ। र यसको लागि हाम्रो शरीर र मनलाई कन्ट्रोल गर्नको लागि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। जब पवित्र आत्माको शक्ति र सामर्थ्यमा आफूलाई हामी सुम्पिदिन्छौँ, जब पवित्र आत्माको शक्ति र सामर्थ्यमा हाम्रो जीवनलाई परमेश्वरको मार्गमा डोर्याउँछौँ भने परमेश्वरले हामीलाई साँच्चै आँखाले नदेखेको, कानले सुनेको, मनमा नसोचेको यस्तै कुरा दिनुहुन्छ। एकजना व्यक्ति मारिस सुरेलो, उहाँ प्रख्यात व्यक्ति हुनुहुन्थ्यो, सायद अहिले उहाँ प्रभुमा विश्राम गरिसक्नुभयो। उहाँ यहुदी हुनुहुन्थ्यो, मारिस सुरेलो। उहाँ सानैमा उहाँको आमा बित्नुभयो, बुवा एक नम्बरको जडिया। अनि बुवाले मारिसलाई अर्फनमा छोडिदिएको। अनि कति पीडा हुन्छ, आमा पनि छैन, बुवा पनि उहाँलाई मान्छे हेर्दै रिस उठ्थ्यो कि, एकदम खराब आदत, नराम्रो आदत, खालि नराम्रो गर्न मन लाग्ने। एकपटक उहाँको त्यो होममा एकजना लेडिज क्रिस्चियन हुनुहुन्थ्यो। वास्तवमा त्यहाँ सुसमाचार सुनाएर त्यसरी गर्न मिल्दैन, तर उहाँले मरिसलाई परमेश्वरको वचन सुनाउनु भयो। पछिबाट उहाँलाई जागिरबाट निकालियो। अनि जब मरिसले परमेश्वरको वचन सुन्नुभयो, उहाँमा परमेश्वरको प्रेम आउन थाल्यो। परमेश्वरको प्रेम जब उहाँको जीवनमा आउन थाल्यो, उहाँले ख्रिस्ट येशूलाई पछ्याउन थाल्नुभयो। र उहाँको जवानी अवस्थामा परमेश्वरले यही खण्ड यशायाह 60:1 पद देखाउनु भयो। यशायाह 60:1 पद देखाउनु भयो। यशायाह 60:1 पदले के भनेको छ? उठ, प्रकाशमान हो, किनकि तेरो महिमा आएको छ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। परमेश्वरको महिमा हामीमा जब आउँछ नि, जब परमेश्वरको महिमा हामीमा आउँछ नि, अन्धो पनि के हुन थाल्छ? देख्छ। देखेर मात्र हुँदैन, उसले येशूको पाइला पछ्याउँछ। अनि यो प्रभुको दास पास्टर मरिस परमेश्वरले यस्तो शक्तिशाली रूपमा उहाँलाई चलाउनु भयो। उहाँको मान्छेले के भन्छ भने अन्दाज गर्छ, उहाँले आफ्नो जीवनमा 50 लाख लिडरलाई तयार गर्नुभयो। 50 लाख लिडर संसारभरि। प्रिय, यस कारणले गर्दा कलस्सीमा एक अब हामी पढ्यौँ, उहाँ को हुनुहुन्छ? महिमाको आशा। जब येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ, जब हामी उहाँको आवाज सुन्छौँ, हामी चुप लाएर बस्न हुन्न, हामी उठ्नुपर्छ। हामी सुन र चाँदीको आशिषले मात्र चुप लाएर नबसौँ। सुन र चाँदी भन्दा पनि बहुमूल्य कुरा परमेश्वरले हाम्रो लागि जगेर्ना गरेर राख्नुभएको छ। सीएस लुइसले एकदम उहाँ प्रख्यात प्रभुको दास हो, उहाँले परमेश्वरलाई मान्नुहुन्थेन। सीएस लुइस संसारको सबैभन्दा टफ अक्सफोर्ड युनिभर्सिटीमा पढाएको व्यक्ति। उहाँले के भन्नुभएछ भने आफ्नो पुस्तकमा, हामी खुसी हुन्छौँ यसो मानौ नि, अब मैले त हजुरलाई सुन चाँदीमा खासै ध्यान हुन्न, मलाई पनि सुन पाए म पनि मख पर्छु। अहिले 10 ग्राम सुन पऱ्यो एकजना भाइलाई मख पर्नुभयो, अलिअलि के के खुवाउनु पनि भयो, मनपर्छ सुन चाँदी, मनपर्छ सबैलाई मनपर्छ, आशिष सबैलाई मनपर्छ। अनि सीएस लुइसले के लेख्नु भएछ भने आफ्नो पुस्तकमा, हामीलाई मन पर्ने कुरा जुन छ नि, सुन चाँदी, घुम्न, खान, लाउन, यी सबै कुरा छ नि, उहाँले आफ्नो पुस्तकमा के बताउनु भएछ भने यो किन हामीलाई हुन्छ, यो हामीलाई किन हुन्छ, किन हामी सुन चाँदीमा रमाउँछौँ, पैसा भएपछि रमाउँछौँ, राम्रो गाडी चढ्न खोज्छौँ, राम्रो लुगालाई किन? उहाँले के भन्नुभएको थियो भने परमेश्वरले किन हामीलाई यस्तो बनाइदिनु भएको छ? किनभने परमेश्वरले स्वर्गको बारेमा मानिसले संसारमा खुसी र रमाहटको अनुभव गरोस् भनेर सिकाउनको लागि गरे कि। अनि उहाँले के भन्नुभएछ भने हामी केही समयको लागि हामी आशिष पाउँछौँ। अन्तमा हजुरलाई अझ भनिदिन्छु, अघि हामीले हेरौँ नि सुन चाँदी, शैतान त्यो चोरले के गरेको थियो भने म तिमीहरूलाई के गर्छु, सुन चाँदी दिन्छु। अनि परमेश्वर ए त सुन चाँदी दिने, म त्योभन्दा महँगो दिन्छु। ल के छ महँगो? सुन चाँदी भन्दा ख्रिस्टको रगत कसरी महँगो छ? कसैले भन्न सक्नुहुन्छ? यही हो इन्टरनल लाइफ, अनन्त जीवन। किनभने सुन चाँदी संसारमै सकिएर जान्छ, संसारमै एकअर्काको हातमा बाँडिन्छ, तर ख्रीष्टको रगतले पाएको सम्पत्ति कहिल्यै पनि नाश। यही हो ख्रीष्ट जो महिमाको आशा हुनुहुन्छ, जो रहस्य हुनुहुन्छ। यो रहस्यलाई जसले भन्छन् प्रभु होइन, मलाई संसारको लागि होइन, मलाई स्वर्गको लागि चाहिन्छ, मलाई यहीँको लागि मात्र होइन, मलाई त्यहाँको लागि मात्र चाहिन्छ। दुईटा कुरा हुन्छ, हामी उठाउँ, त्यहाँ दुईटा कुराहरू हुन्छ। मेन कुरा, हामीसँग भएको सम्पत्तिले परमेश्वरको आशिष कसरी प्राप्त हुन्छ भन्ने कुरामा लगानी गर्छ। ख्याल गर्नु होला, संसारमा सबैभन्दा धन सम्पत्ति भएका मानिसहरू क्रिस्चियन हो, किनभने क्रिस्चियनहरूले परमेश्वरको राज्यको लागि लगानी गर्छ। यस कारणले गर्दा हाम्रो नजर, हाम्रो ख्याल, हाम्रो आँखा परमेश्वरले अनन्त अनन्त अनन्तसम्म राख्नुभएको सम्पत्तिमा राख्नुपर्छ। अनि यो कुरा त्यति बेला हुन्छ जब परमेश्वरको महिमा हाम्रो जीवनमा आउँछ। परमेश्वरको महिमा हाम्रो जीवनमा आएपछि संसारको सम्पत्ति के हो, परमेश्वरको सम्पत्ति के हो, छर्लङ्ग पारिदिनुहुन्छ। जो मान्छे त्यो संसारको सम्पत्तिको पछि लडिरहेको थियो, डग्रिरहेको थियो, उसको आँखा अपरेसन हुन्छ। ला, यो पैसा त, यो सम्पत्ति त, यो जग्गा जमिन त, यो छोराछोरी त यही छोड्नुपर्छ, प्रभु मेरो आँखा त अपरेसन भयो, अब मलाई यो होइन, सधैँभरि रहने कुरा चाहियो। अनि त्यो व्यक्तिले स्वर्गको आशिष, जब उसको जीवनमा महिमा आएपछि उसले स्वर्गीय आशिष, स्वर्गीय सम्पत्तिमा आफ्नो ध्यान लाउँछ र स्वर्गीय सम्पत्तिले दिने आनन्द संसारको सम्पत्तिभन्दा धेरै आनन्दमय छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले दिनुभएको सुन्दर समयको लागि, तपाईँले दिनुभएको अनुग्रहको लागि धन्यवाद महान परमेश्वर। प्रभु, आज हामीले तपाईँको वचनबाट हेरेका छौँ, तपाईँ हाम्रो महिमाको आशा हुनुहुन्छ जो ख्रीष्ट येशूद्वारा हामीले प्राप्त गरेका छौँ। चोरले हामीलाई भ्रममा राखेको थियो, चोरले हामीलाई संसारको धन सम्पत्ति यही सम्पत्ति हो भनेर हामीलाई आफ्नो नोकर, हामीलाई दास बनाएको थियो। तर प्रभु, आज हामी त्यो दासत्वको बन्धनबाट आज हामी स्वतन्त्र भएका छौँ। हामी तपाईँको महिमा हाम्रो जीवनमा प्राप्त भएपछि हामी तपाईँले राख्नुभएको अनन्त अनन्त अनन्तको सम्पत्ति देख्ने मौका पाएका छौँ प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई तपाईँको महिमाको सम्पत्तिलाई हेरेर कसरी जिउने भन्ने कुरा तपाईँको वचनबाट स्पष्ट पारिदिनु भएको छ। प्रभु, संसारमा मरेका मानिसहरूले मरेका सम्पत्तिमा मरेका खुसीहरू खोज्छन्। प्रभु, हामी जीवित परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। हाम्रो आशिष जीवित छ। हाम्रो आशिष प्रभु यस पृथ्वीमा मात्र सीमित हुने होइन प्रभु। हाम्रो आशिष लिएर हामीलाई स्वर्गमा पनि जान छ प्रभु। हामीलाई यस्तो आशिष दिनुभएको होस् जो संसारमा मात्र सीमित हुने होइन प्रभु। हाम्रो आशिष अनन्त अनन्त अनन्तसम्म हाम्रो लागि रहेको होस् प्रभु। हामीलाई भ्रममा ल्याउने आत्माबाट हामीलाई छुटकारा गर्नुहोस्। हामीलाई प्रभु दोधारमा ल्याउने आत्माबाट हामीलाई छुटकारा गर्नुहोस्। जुन आत्माले अदनको बगैँचामा आदम र हब्बालाई ठग्यो, जुन आत्माले येशूलाई ठग्न खोजिरहेको थियो, दुष्ट आत्माको त्यो चोरको शक्ति र अधिकारहरू हाम्रो जीवनबाट हटाउनुहोस्। हाम्रो जीवनमा तपाईँको महिमा उडेल्नुहोस्। हाम्रो जीवनमा तपाईँको महिमा वर्षाउनुहोस्। हाम्रो जीवनमा तपाईँको महिमा तपाईँको उपस्थितिद्वारा आएको होस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ प्रभु। प्रभु धन्यवाद तपाईँले दिनुभएको सुन्दर समयको लागि प्रभु धन्यवाद। हामी केही बेरपछि हामी प्रार्थना गर्छौँ प्रभु। आज हामी जतिजनाले परमेश्वरको वचन सुनेका छौँ प्रभु, आज हामी जतिजनाले प्रभु मलाई यो संसारमा रहिरहने सम्पत्ति होइन, मलाई अनन्तसम्म रहिरहने सम्पत्तिको पछि लाग्न सहायता गर्नुहोस्। म संसारको जालमा फँसेको छु, यो जाल काटिदिनुहोस्। म स्वतन्त्र भएर म तपाईँको महिमामय जीवनमा जिउन चाहन्छु प्रभु। यस्ता इच्छा राख्ने हामी सबैलाई तपाईँको महिमाले भरिदिनुहोस्। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा गर्छु, आमेन। हुन्छ, कसैको।